बाटोभरिको हिलो यहाँ गइरहेछु। हाम्रो जनताहरू यहाँ जुत्ता सफा गर्दैछन् गाइस। अब कति चिसो पानी यस्तो छ रूप चाहिँ। Hey guys, good morning. पोखराबाट डे 2। आज बिहान 6 बजिरहेको छ अहिले। म उठिसकेँ, सुतिरहेछन् सबैजना। अनि पानी परिरहेछ क्या बाहिर अहिलेसम्म, सिम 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 यस्तो छ मौसम, सिम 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 पानी परिरहेछ। अब कसरी जाने के जाने केही थाहा छैन। अहिले सुतिरहन्छ सबैजना, उठाउँछु गएर म अहिले। अनि त्यसपछि नुहाइधुवाइ गर्ने, अनि त्यसपछि निस्किने कुरा थियो, 6-7 बजीतिर निस्किने कुरा थियो, तर पानी परिरहेको छ। हेरौँ अब निस्किन्छ कि वेट गरिन्छ। अब यहाँ यस्तो यो दुखिरह, यो ब्यागले गर्दा होला अलिअलि दुखिरहेछ, खासै धेरै त होइन, अलिअलि हल्का दुखिरह। यसो फ्रेस भएर भेट्छु म हजुरहरूलाई। अब हिँडेको यहाँबाट गाइज। विवेक लाउन दिनु, ब्याग सबै लिएर तपाईँ जानु सक्नुहुन्छ। बिहान 7 बजेको भ्यू यस्तो छ, 7 होइन 8 भइसक्यो। अब तेल सेल हालेर रेडी हुनु पर्यो। अनि हामी बस्ने होटलमा नबस्ने, मलाई मनै परेन होटल। मलाई होटल मनै परेन। तलको माथिको सबै एउटै त थियो नि। निस्किन लाग्यो गाइस, पानी फेरि पर्न लाग्यो जस्तो छ, अब के हुने हो थाहा छैन। पानी झर्नाबाट पानी आइरहेछ गाइस, हामी गइरहेछौँ यत्तिकै। यस्तो छ पुरै डाँडै, पहाडको तल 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 तल। रमाइलो छ, रमाइलो गाइस। अनि खाना खाएर हिँडेको भर्खर, बाटो अहिलेसम्म एकदम पर्फेक्ट छ, कहीँ केही पनि छैन। हामी पर्वत जिल्लामा एन्टर गरिसक्यौँ। अघि मैले गेट देखाउन भ्याइनँ। सो यहाँबाट आकाश यस्तो देखिन्छ, अनि यता नि डाँडा, यता नि डाँडा। कुस्माको, ए सरी, पर्वतको कुस्मा पुगेर एकछिन 5 मिनटको लागि रोकेको हामी। अहिलेसम्म बाटो एकदम पर्फेक्ट छ। खाजा खाएको थियो हामीले त्यहाँ तनहुँ जिल्लामै, अनि अहिले चाहिँ छौँ हामी पर्वत जिल्लामा। यहाँ सबजना रोकिरहेछन् अहिले। यसो हामी चाहिँ यहाँ छौँ। केही भन्नु छ? चिनेको त छैन केही पनि। मेरो मोबाइलै खै के भयो के भयो, घुम्न आउने भएपछि बिग्रिन थालेछ त भाइ। चलेकै छैन र धान मोबाइल राम्रोसँग। घाम कसको तेज भा। जो जो बस। कालीगण्डकी पुल आयो। अनि हामी बागलुङ पुग्न लागेको अब। अनि यो चाहिँ एसियाको सबसे ठुलो झुलुङ्गे पुल, लामो झुलुङ्गे पुल अरे। यहाँ म पोखरामा मैले जुम गरेर देखाइदिन्छु। यो चाहिँ कालिका बागलुङ स्थान मन्दिर छ। यो चाहिँ एसियाको सबसे लामो झुलुङ्गे पुल अरे, देखेको छ कि छैन? हामी त फर्किँदाखेरि चाहिँ जाने हो त्यहाँ। गर्मीले सबैको हालत खराब। रुदानले मोटो लगाएको छ है रुदान।
मेरो पहिले भेट्यो।
हाँ?
भेट्दिनँ मेरोले।
के?
यहाँ भित्र लगाउने भेट्दिनँ।
तिमीलाई स्यान्डो कसले नलाउन भनेको थियो त? यस्तो बगर यस्तो बगिरहेछ। सेती गण्डकी काली गण्डकी के हो थाहा छैन, I don't know. केटा मान्छेको ब्लगमा तपाईँले एक्ज्याक्ट लोकेसन, एक्ज्याक्ट किलोमिटर सबै थाहा पाउनुहुन्छ।
मम्मी, यो र यो दुइटै फोटो।
तर मेरो ब्लगमा अब हाम्रै कथा व्यथा के?
यो र यो।
ल अब आइसक्यो खाना खाने ठाउँ। अब खाना खाने ठाउँमा अब त्यहाँबाट फेरि चिसो हुन्छ अरे त। खाना खाने ठाउँबाट नि फेरि चिसो हुन्छ अरे क्या माथि।
होला।
हो भने सोध नानाजीलाई।
मम्मी।
यिनीहरू के गर्दैछन्?
त्यो प्लान्ट हेर्नु त।
त्यो प्लान्ट होइन नि। Are you enjoying, baby? तिमीलाई रमाइलो भइरहेछ? हाँ? बोल त। आपा भन्छस्? तिमीलाई रमाइलो भइरहेछ यस्तो डाँडै डाँडामा? आम्मामा। अहिले त क्यामेरा खोल्यो कि हाई गर्छ यार छोरी। अब हामी म्याग्दी जिल्ला एन्टर भइसक्यो। अलिकति अफरोडिङ छ पछाडि बाटो। मैले बोलेको केही सुनिँदैन होला, त्यहाँदेखि जोडले बोल्ने कोसिस गर्दैछु म। हामी अब बेनी आइसक्यो, अब खाना खान्छौँ अब होटल हेरेर। भोक लागिरह। 12 बजिसक्यो गाइस, हामी पोखराबाट यहाँसम्म आउँदा। हाई। हजुर, यताबाट बाटो फेरि पिचै छ। त्यही अलिकति पछाडि आधी घन्टा जति अलि उ छ। मलाई किलोमिटर थाहा हुँदैन, सो मैले टाइम भन्दैछु। यो पहाडै पहाड पर्वत कट्यौँ हामी भर्खर, म्याग्दी जिल्ला छिर्यौँ, बेनी बजार आइसक्यौँ गाइज। उयो बेनी बजार एरो देखिरहनु भएको छ। अब यहाँबाट तल जाने कि माथि जाने?
मम्मी।
हजुर।
बाइकमा कस्तो पैसा दिन्छु?
रहेछ नि।
पुरै उल्टो भएर म।
मुक्तिनाथ रेस्टुरेन्ट एन्ड लज, कोसेली घर उता पनि छ त, जहाँ गए पनि भइहाल्यो नि।
उता माथि खान उता।
यता बजारभित्रै जाने कि त?
सस्तो दिन्छ के?
यता बजारभित्र। होइन, खाना खाने कि?
10 किलो माछाको यहाँ 2000 दिन्छ भने उता 100।
तल धेरै।
एयरपोर्ट छैन।
होटलको खोजीमा गाइस।
खाने हो। खाना खाइयो गाइस, निस्किन लागेको अब आउँदैछन् उहाँ। बसहरू पुरा यहाँ लाग्दो रहेछ, काठमाडौँ, पोखरा, जोमसोम, बेनी, बागलुङ, कुस्मा, दाङ। आया थाक्दो रहेछ तर यताबाट गयो भने बेनी बजार, अरे हो गेट हो बेनी बजार। अनि हामी चाहिँ अब सिधै जान लाग्दैछ। आएन त विवेकहरू।
थोरै भए पनि
कति महँगो हो तर खाना प्लेटको 300 अरे भेज खाना गाइस, 300 को भेज खाना खायो हामीले।
खाना यता अनि दुर्गमतिर अलिक महँगो भइहाल्छ नि।
धन्न चिकन सिकन भन्न रहन्छ। यतिकै नै हिजो अस्तिदेखि नै चिकन खाँदा खाँदा पेट गडाङगुडुङ भइरहेछ। अब यहाँबाट उहाँ माथि डाँडा देखिरहेछ। बेनी बजारबाट हिँड्यो हामी। के भयो, के भयो? माम खाने बच्चालाई के भयो? के के भन त? छिटो। मेरो छोरी, मेरो छोरी। ए मैले बोलेको राम्रोसँग सुनिँदैन होला, माइकको हावाले गर्दा सुनिँदैन। त्यही नि अब यसो हेर्दै जानु, बाटो देखाइदिन्छु म कस्तो छ के छ। हजुर यसले उकुस मुकुस भयो यहाँ, उभिनु पर्यो, उभिनु पर्यो। हाँसो न, यसो न, के गर्ने, के गर्ने हो? सो गाइस बाटो फिलिलिली कुदेछ हामी। ये बसी बसी गर, बसी बसी गर, बसी बसी गर, हल्ला नगर त, पछि पछि गर्नुहोस् त, हल्ला नगर्नुहोस्। Waterfall guys, मेरो आवाज सुनिएछ कि क्लियर छैन होला, तर कस्तो राम्रो सानोतिनो झर्नाहरू देखिरहेछ क्या अहिलेदेखि नै। यो चाहिँ माथिबाट कस्तो मजाले आइरहेछ। मैले एक हातमा नानीलाई समातेको छु, नभए म जुम गरेर देखाइदिन्थेँ। एउटा हातले मोबाइल, एउटा हातले यहाँ बच्चा, गाह्रो छ नि हौ ब्लगिङ गर्नु पनि, भने जस्तो सजिलो छ र। तपाईँहरू पनि मुक्तिनाथ आइरहनु भएको छ भने मेरो ब्लग हेरेर आउनु है, बाटोको थाहा हुन्छ। मैले हरेक एक एक अपडेट दिइरहेको छु बाटोको। पानी पऱ्यो भने चाहिँ गाह्रै हुन्छ, नभए त ठिक छ बाटो त, मलाई खासै खराब चाहिँ लागेन। बाटो हेर्नु के अरे भ्यू हेर्नु कस्तो दामी छ, वाउ। फेरि यस्तो यस्तो छ, पानी पऱ्यो भने चाहिँ अलिक गाह्रो होला होइन, नभए त ठिकै छ। अहिले घाम लागेको छ, अनि घाम लागेको भएर पुरै सुकेको छ कि हिलो। पानी पऱ्यो भने चाहिँ गाह्रै हुन्छ गाइज, गाह्रै हुन्छ बाइकमा। हामी नै फर्किने बेला अब पानी पर्ने हो कि के हुने हो थाहा छैन, फर्किने बेला पानी पऱ्यो भने त बिजोग हुन्छ। यता साइडमा खोला छ यत्रो, एउटा अर्को पनि झर्ना छ।
यस्तो चट्टानले चट्टान भएको छ डाँडा। अब यो मजाले पिच गरेर बनाइदियो भने त सजिलो हुन्छ मुक्तिनाथ आउनलाई पनि। हामी अब गएर तातो पानीमा नुहाउने अनि त्यसपछि फेरि आज जोमसोम गएर बस्ने कुरा भइरहेको छ। अहिलेसम्म चाहिँ पिच आइसक्यो बाटो, अब अलिकति 10 मिनट रहेछ। एक हातले यसरी बच्चा समातिरहेको छु, एक हातले ब्लगिङ गरिरहेको छु। गाह्रो छ गाइस, गाह्रो छ। जाम पो छ त हौ, पहिरो आएको हो क्या? यस्तो घामको बेलामा पहिरो त नआउनु पर्ने हो। के गर्नु? नखोल्न पापाले गाली गर्छ टोपी। ओ दिदी छ। टोपी खोला। हँ? जाम चाहिँ के को? अब म पहिरो गएको क्या हो? पहिरो गएको छ जस्तो छ। ए, कस्तो 3 लाइन गाडी छिरा हो त यहाँ। हिँड न,
के चाप्यो?
हिँड न, कुद न।
त्यहाँ अड्किसकेको थियो क्या।
ल हिँड, हिँड।
ओम दाइ कता गयो? हिँड्ने हो।
जानु न, कोनो रास्ता छोडेको। हिँड, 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 हिँड। बाबु बिस्तारै बिस्तारै। बिस्तारै हिँड, बिस्तारै। हिँड न, हिँड, केही हुन्न। ल आइज, यता आइज, यता आइज, यता आइज, यता। ए हुन, रास्ता नै घेरा आउँछ न। ल अब बिस्तारै, अब बिस्तारै बाबु है।
मेरो जुत्ता हेर्नु, मेरो जुत्ता हेर्नु न पहिला।
ल यता मेरो पछाडि आ। ल केही छैन,
ढिलो ढिलो भइसक्यो।
बिस्तारै हो, बिस्तारै। मम्मी, मम्मी धीरे धीरे आऊ।
गाडी छ।
छ। कोनो गाडीवाला बैठायो त चल्यो किसान बस्छ।
बिस्तारै बिस्तारै जानु। गाडीमा आउनु हो कि हिँड्ने आउनु भयो तपाईँ?
बाइकमा, बाइक अगाडि बसेको।
बाइकमा। ए बिस्तारै बिस्तारै। भाइ।
जानु, तपाईँ जानु।
अब त्यो पछाडि गर्नु।
यो 2 मिनट यस्तो गाह्रो भयो, यता खोला यता पहिरो। के
मैले देख्नु न अस्तिदेखि पानी
हामी त्यत्रो कटेर आइसक्यो। ल हिँड्नु, यो लिनु त टोपी।
मान्छे कतिखेर यो ट्रक आएर त फ्याट्टै गइदियो होला, अनि थाहा हुँदैन। काभ्रे भनेको बुझ्दैन, काभ्रे भिरको आउँछ भनेर। गाडी जान्छ यसको प्रेसर पर्छ।
2 सालदेखि यस्तो भएको। अस्ति यस्तो यस्तो भएको।
यो कुन ठाउँ हो?
काभ्रे भने यहीँ त हो नि।
यही अस्ति पहिरो आएको? हिँड हिँड ल।
त्यो के हो?
अस्ति काभ्रे भिरमा पहिरो आएको यही हो अरे।
पानीको पानी भयो।
त हम कभी चलते गाडी। यस्तो गुफामा जानुपर्छ। पानी आइरहेछ। अगाडि कटसन खलकान पापाजी। हाँ हाँ,
300
यो चाहिँ तातो पानी नुहाउनलाई मान्छेहरू नुहाइरहेछन्, तर एकजनाको 50 रुपियाँ अरे। के पनि छैन, अलिकति यति सानो पोखरी रहेछ।
25 कस्तो 50
सो हामी नजाने डिसाइड गरौँ, रूप्से झर्नामा चाहिँ एकछिन गएर बस्नु पर्ला।
कस्तो 25 टुरिस्टहरूको लागि 100।
हजुर ठुलो ढुङ्गा खसेको यहाँ।
आमामामा, हात निकालेर यहाँ हेर्नु कोही यतापट्टि के गरेको हात निकालेर तिम्रो छोरी? जलथले गाउँ अरे यो चाहिँ। यस्तो झर्नै झर्ना छ, एउटा त्यहाँ झर्ना छ, एउटा पछाडि थियो, अनि यस्तो पहाडै पहाड छ। बाटो चाहिँ यस्तो छ, राम्रो छ। गाडीहरू कति धेरै गइरहेको छ। भोलि लास्ट 16 श्राद्धको लास्ट हो भोलि, त्यही भएर पनि एकदम जाम, मान्छेहरूको जाम छ क्या, बाटोभरि गाडी भेटेको हामी त। काठमाडौँमा चाहिँ ट्राफिक जाम हुन्छ, यहाँ मनाङ मुस्ताङमा चाहिँ भेडा जाम हुँदो रहेछ। भेडाको भिड आयो कि पुरै जाम हुने कि बाटो नै। अनि हामी अहिले पुगिसक्यौँ यहाँ रूप्से झर्नाको पुलमा। वाह, मेरो छोरी पनि उठिसकिन् सुतेर। बाटोभरिको हिलो यहाँ गइरहेछु। हाम्रो जनताहरू यहाँ जुत्ता सफा गर्दैछन् गाइस। अब कति चिसो पानी यस्तो छ रूप्से झर्ना। यता चाहिँ रोड, पानी त्यति चिसो छ नि, आम्मामा त्यो फ्रिजको भन्दा नि चिसो छ गाइस पानी त।
जुत्ता सफा कार्यक्रम चलिरहेछ। वाउ, हेर्नु ल, म सिधा गरेर देखाइदिन्छु हजुरलाई। यसो अलिकति क्यामेरा बाङ्गो गरेर हेर्नु। उहाँ माथिबाट आउँदो रहेछ पुरा बिस्तारी तलसम्म। ए बाबा, चिच्याउने जोडले जोडले चिच्याउनु, जति चिच्याउने सुन्दैन क्या त। ल फोटो खिचाउन जानु पाएँ। दामी छ नि। म फोटो खिच्दैछ विवेक, बोलेको सुन्दैन गाइस। यति दामी छ नि, वाउ, यति ठुलो झर्ना छ नि। भिनाजुको खिच्दा पहिला नि हाम्रो भिनाजुको खिच्यौ अनि हाम्रो खिचौँ क्या, जान। हामी यति क्लोज आइसक्यौँ। फोटो सुट भइरहेछ। फोटो हेर्न सक्नुहुन्छ है मेरो फेसबुकमा। ल खातिर गाडी हिरो होन्डा खोजेली
मम्मी, यो पाल्यो भने मम्मी, यो यहाँ पाल्यो भने के हुन्छ?
मान्छे मुन्डा खोजेली। नफाल त्यो I am so happy guys. पानीको वेभ हेर्नु भाइ, वाह, पानीको वेभ हेर्नु के, वाह।
बाप छोरी न आमै।
1%, 2%। सो गाइज, अब 15 मिनट मात्रै बाँकी छ, हामी जोमसोम पुग्न लागिसक्यो। अनि यहाँ चाहिँ हिमाल कस्तो क्लोजली छ के, यहाँ मैले जुम गर्नै मिलेन। अनि मेरो मोबाइलकै चार्ज सक्यो के, त्यही भएर अनि अब यो अर्को काम चलाउ मोबाइलले खिच्दैछु। यस्तो दामी भ्यू छ नि, क्यामेरा नै खै कस्तो राम्रो छ के। सो गाइज, फाइनली मैले भाइसँग मोबाइल लिएँ उधारो। उसले मोबाइलै छुने दिँदैन कि मलाई। पुरै सेन त पुरै त साइड त गइसक्यो। यस्तो दामी छ नि, वाउ। यो चाहिँ एयरपोर्ट, जोमसोमको एयरपोर्ट। हामी जोमसोम आइपुग्यौँ। यस्तो हावा चलेको छ नि, यस्तो हावा चलेको छ नि, हामीलाई उडाउला जस्तो भइसक्यो। यहाँ चिसो पनि यस्तो भइरह, यस्तो हो के गाइज, मैले आँखाले बयानै गर्न सक्दिनँ कि कस्तो दामी छ नि। Wow, heaven on the earth भनेको 100% ट्रु। बाइक हाम्रो त्यहाँ राखेको छौँ हामीले। अब एकजना दाई आउँदै हुनुहुन्छ लिनलाई, उहाँले अब होटल सोटल खै कुरा गरिदिनु भएको छ भन्दै हुनुहुन्थ्यो। एयरपोर्ट चाहिँ कति सानो हो के, ऊ त्यहाँबाट ऊ त्यहाँसम्म जाने। दाई आइसक्नु भयो, लिन आइसक्नुभयो। अब कता कुरा गरेछ के गरेछ थाहा छैन। क्या फोनै उठाएर त मुस्किल हो गइल बा। अननोन नम्बर देखेर नउठाउ त।
उतै छाला, उतै छाला।
सो हामी अहिले छौँ जोमसोममा एकजना दाई हुनुहुन्छ हाम्रो। हँ? थिनी? थिनी अरे थिनी। यो चाहिँ मार्फाको गाउँभन्दा कम छैन। यो बाघको छाला हो कि के को छाला हो, I don't know. थिनी, थिनी रे थिनी। अनि यो मार्फाको गाउँभन्दा कम छैन, मार्फामा पनि गाउँहरू यस्तै यस्तै हुन्छ। अनि आउँदा आउँदै ढिला भयो कि हामी। सो अनि यहाँ दाइ हुनुहुन्छ, बस्नुहुन्छ हाम्रो एकजना। यहाँ बच्चा पार्टी हल्ला गर्दैछन्। अनि दाइकोमा अब यहाँ खानासाना खाने, अनि त्यसपछि होमस्टेमा उता रुम राखिदिनु भएको छ बस्नलाई। अनि त्यहाँ जाने हो बस्न सुत्न चाहिँ। अनि अब खाना पाक्दैछ, खसीको मासुहरू लिएर आउनुभएको छ दाइले, पाक्दैछ, खाना खाने, अनि त्यसपछि गएर सुत्छौँ। अनि भोलि बिहान उठेर अनि उता कागबेनी गएर पापा र भाइको ऊ निकाल्नु छ, कपाल टक्ले बनाउनु छ। अनि त्यसपछि जान्छौँ उता मुक्तिनाथ टेम्पल घुमेर आएर। अनि अब बस्ने कि फर्किने अब त्यसपछि डिसाइड हुन्छ। सो आज धेरै थकाइ लागिसक्यो गाइस, तर यस्तो रमाइलो छ ठाउँ मुस्ताङ भनेको। सपनै थियो आउनलाई, पुरा भयो। यस्तो छ क्या, यस्तो त्यो पुरै यो काठको घर रहेछ, यो माथि पनि काठ यसरी राखेको रहेछ, गर्मी नहोस् भनेर, के भन्छ चिसो नहोस् भनेर। हावा यति धेरै चलिरहेछ नि, यति चिसो भइरहेछ। यहाँ बच्चाहरू खेल्दैछन्। अनि उता खाना पाकिरहेछ, रेडी भइसक्यो। चिसो यति भइरहेछ नि, यति चिसो भइरहेछ। अब खानासाना खाने अनि सुत्नु जाने होमस्टे रुममा। रुम कस्तो छ म देखाउँछु हजुरहरूलाई।